जय श्रीमन्नारायण। सबैभन्दा जान्नुपर्ने कुरा अन्तिममा साथमा जाने वस्तु के हो भन्दा अन्तिममा साथमा जाने वस्तु त्यो बताइन्छ। हामीले कमाएका धन सम्पत्तिहरू यहीँ नै रहन्छन् अरे। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जना श्मशाने देहश्चितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एकः। हामीले कमाएका धन सम्पत्तिहरू ती सबै भइको भइमै रहन्छ। ब्याङ्कमा भयो भने भइमै रह्यो, दराजमा राख्यो भने त्यो भइमै टेकिएको छ है। अनि पशु चौपाया भयो भने त्यो पनि धनमै भए, के अरे भइमै रहे। ती धन सम्पत्तिहरू सबै भइको भइमै रहन्छन्। मरेर जाने बेलामा कसैले लिएर जान सक्दैन। अनि पशुहरू छन्, ती पशु जनावरहरू पालेको छ भने पनि मरेर जाने बेलामा होइन यो मैले प्यारो गरेर राखेको पालेको, यसलाई मैले साथमा लिएर जान्छु भनेर कसैले भन्दैन, अर्थात् लैजान सक्दैन। त्यसबाट पशुहरू पनि गोठको गोठमै रहन्छन्, गोठमा भएका पशुहरू गोठमै रहन्छन्, कमाएका धन जति भइमै रहन्छन्। अनि आफ्नो जो पत्नी हुन्, धर्मपत्नी, जसलाई अर्धाङ्गिनी भन्दछन्, त्यो अर्धाङ्गिनी धर्मपत्नी पनि घरको दैलोसम्म गएर विदाई गर्दछिन्। अन्तिममा प्राण गइसकेपछि घरको दैलोबाट विदाई गर्दछिन्। नारी गृहद्वारी, घरको द्वारबाटै उनले यसरी विदाई गर्दछिन्। र अरू बन्धुबान्धवहरू चाहिँ मसान घाटसम्म जान्छन्। मसान घाटसम्म यही त हो बन्धुबान्धव भएको होइन, यसरी गएर हाम्रो कर्तव्य हो भनेका छन्। अनि पुगेर मसान घाटसम्म पुर्याउँदछन् बन्धुबान्धवहरूले। अब आफूले प्यारो गरेर पालेको, मिठो मिठो खाएर, राम्रो राम्रो लगाएर, कति कति गरेको, गर्ने कुरा नगर्ने कुरा, अनि यस्ता किसिमका कर्महरू गरेर पनि पाप कर्म आदि, पाप धर्म इत्यादि विभिन्न कर्म गर्ने भएको यो शरीर हो नि, त्यो शरीर पनि एक दिन कहाँ जान्छ त भन्दा चितामा पर्दछ। देहश्चितायाम परलोक मार्गे, शरीर त चितामा पर्दछ, तर जाने बाटो कुन हो त भन्दा परलोकको बाटो हो। परलोकको मार्गद्वारा जानुपर्दछ, तर कर्म अनुसार जानुपर्दछ। जसले जस्तो कमाई गर्यो त्यही कमाई लिएर जाने हो। र राम्रो कमाई गरेको छ भने, पुण्य कमाएको छ भने पुण्य लिएर जान्छ, पाप कमाएको छ भने पाप कर्म लिएर जान्छ। कर्मानुगो गच्छति जीव एक, कर्मको पछि पछि लागेर त्यो सत्कर्म अनि असत्कर्म, पुण्यकर्म पाप कर्म, यही कर्मलाई नै साथमा लिएर जान्छ। तर जीव एक भने एक्लै जीव जान्छ, त्यो जीवात्मा एक्लै जान्छ, कोही पनि साथमा जाँदैनन्। किनभने जाने बेला भयो, अन्तिममा प्राण जाने बेला भयो, त्यो व्यक्ति मरेर जाँदा कि आफ्नो घर परिवार साथमा पनि जाँदैनन्, छोराछोरी पनि साथमा जान्छु कसैले भन्दैनन् अथवा जाँदैनन्। साथै जान्छु भनेर पनि सँगै जाने हुँदैन, किन आफ्नो कर्म अनुसार जाने हो। त्यसबाट कर्मानुगो गच्छति जीव एकः, एक्लै जानुपर्दछ जीवात्मा, कर्म अनुसार जान्छ। त्यो जीवात्मा कत्रो छ त भन्दा अत्यन्त सूक्ष्म छ। त अनुमान गर्न सकिन्छ अरे मात्रै, देख्न त सकिँदैन, अनुमानद्वारा बुझ्न मात्रै सकिन्छ। शास्त्रहरूमा के बताइएको छ भने वेदान्त शास्त्रमा बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीव सविज्ञेयः सचानन्त्याय कल्पते। त बालाग्र शतभागस्य, बालको अग्रभाग, हाम्रो कपाल भनौँ अथवा जौको बाला भनौँ, त्यसको जो टुप्पो हुन्छ त्यो रौँ जस्तै, त्यसको एकदम अग्रभाग भने टुप्पो, त्यसलाई चाहिँ 100 भाग लगाउने, सबभन्दा माथि पहिले मुठार्ने र त्यो टुप्पोबाट लिने र त्यसलाई फेरि 100 भाग लगाउने, 100 भाग लगाएपछि अनि फेरि 99 भाग फ्याँकेर एक भाग रहन्छ, त्यो एक भागलाई फेरि 100 भाग लगाउने, अनि त्यो 100 भागलाई छोडेर एक भाग जति हुन्छ 100 भागमध्ये त्यति नै जीवात्मा होला भनेर कल्पना मात्रै गर्न सकिन्छ, देख्न सकिँदैन, अति सूक्ष्म छ जीवात्मा। त्यसभएर भागो जीव सविज्ञेय सचानन्त्याय कल्पते भनेर बताइएको छ। यस्तो जीवात्माको स्वरूप बताएको छ र अणुस्वरूप छ, ज्ञान स्वरूप छ। र यो जीवात्मा फेरि परमात्माको के हो त भन्दाखेरि दास हो, अर्थात् सेवक हो। शेषत्व चाहिँ यसको विशेष लक्षण हो। ज्ञान र आनन्द स्वरूप हुँदाहुँदै पनि शेषत्व विशेष यो आत्माको धर्म हो। बोल भक्तवत्सल भगवानको। आत्माको बारेमा यही बताइयो।